अग्रिम अब शुभकामना यही त भनौँ होइन।
हजुर हजुर, धन्यवाद दाइ। यसो आफ्नो साथीभाइहरूलाई खबर गर्नुहोस् है। हजुर हजुर
ए हजुर नारायण, जय
हजुर, म चाहिँ किरण केसी।
होइन हजुरको मैले पुरै हेरेर आएको छु, राम्रो आज बिहान पनि हेरेको थिएँ।
ए हजुर
उहाँ विदेशबाट अस्ट्रेलियाबाट त्यहाँ एयरपोर्टमा आउँदा पनि देखेको थिएँ, हेरेर आउँछु।
हजुर
म भविष्यवाणी गर्छु, हजुर जित्नुहुन्छ 100%। मैले सपनामै देखेको छु कि म मङ्गलबार तान्त्रिक, अलिअलि तान्त्रिकमा केही साधना गरेँ हो।
हो हजुर
मैले ठ्याक्कै तपाईँ जुन दिन उत्रिनु भयो नि, त्यो त्यहाँ कति दिनपछि मङ्गलबार आएको थियो कि, ठ्याक्कै तपाईँको चेहरा सम्झेर सुतेँ, भोलिपल्ट उठ्दा ठ्याक्कै देखिरहेको कि तपाईँले 100% जित्नुहुन्छ, फरकै पर्दैन।
हजुर हजुर धन्यवाद।
एउटै कुरो भन्न खोजेको के भने अझ ग्रुपमा भइदिए मजा आउँथ्यो।
हजुर हजुर
हामीहरूलाई जागिर खाँदा 58 वर्ष चाहिँ हदम्याद लाग्ने, यी नेता भन्नेलाई हदम्याद लाग्दैन, यिनलाई नि लगाउनु पर्छ।
हजुर
अब चुनाव भनेको कुरो राष्ट्रपति र प्रधानमन्त्रीको जनताले चुन्न पाउनुपर्छ।
अब अहिले धेरै अरू नेताहरूको काम गरेर क्रियाकलाप देख्दाखेरि सबै आजित भइसकेका छन्।
हजुर
त्यसकारण नयाँ मान्छेको चाहिँ खोजिरहेको, नयाँ उम्मेदवारको खोजिरहेका छन् सबैजना। अब हेरौँ उहाँको अब सबै माहौल यसो हेर्दाखेरि अब भर्खर सुरुवात हुँदैछ, अब सबै हुँदाखेरि सायद राम्रै होला। त्यही नयाँ ऊ खोजिरहेका छौँ, ठिक छ।
धन्यवाद है।
होइन, म अहिले भन्न सक्दिनँ भाइ, न मै जस्तो बेमानी पो हुनुहुन्छ कि, म कौन सा असल व्यक्ति हुँ र होइन, त्यही नेपालको नेपाली पानी खाएको व्यक्ति, उहाँको व्यवहार हेर्ने।
युवाहरू चुनावमा यसरी अगाडि सरेर आइरहेछन्।
युवाहरू चाहिँ आउनु अति आवश्यक छ, जरुरी छ है, अति जरुरी छ। मान्छेलाई राम्रो भनिँदैन, व्यवहार हेरे व्यवहार चाहिँ राम्रो भनिन्छ। अहिले बालेन शाह
न बालेन शाह भन्दा पनि चर्को भएर निस्किनुहुन्छ कि?
न बालेन शाह भन्दा चर्को भएर निस्किनुहुन्छ कि, न पार्टीको झन्डा मुनि जानुहुन्छ कि, त्यो चाहिँ भोलिको कुरा म जिम्मा लिन सक्दिनँ। अहिले बालेन शाहले जे जति गरेका छन् नि, यस्ता व्यक्ति नेपालमा 50 जना बालेन जस्ता निस्किए भने देश उलट पुलट पर्दैन। मेरो नै छोरा हो है, उहाँको बाजेदेखि चिन्छु म, उहाँ नुवाकोटको भए पनि ध्रुव केसी भन्ने मेरो साथी है, बालेन जस्तो व्यक्ति आउनु पर्यो। ल त्यति हो। ल तपाईँले बालेन जस्तो आउनु, अब के गर्छु भन्ने नयाँ युवाहरूलाई बालेन शाहको जस्तो जोस र जाँगर लिएर आउनुहोस्।
हजुर हजुर
तपाईँलाई शुभकामना। अब यी बुढाहरू चाहिँ ठन्केर बसे हुन्छ।
हजुर
मेरो नाम सागर कृष्ण पाण्डे, नेपाल टारमा मेरो अफिस छ होइन।
सागर हजुर
मैले उहाँ जब उत्रिनु भयो नि, एयरपोर्टमा उत्रेपछि उहाँको पुरै हेरेको थिएँ कि, प्रायः त प्रत्येक दिन म हेरेर हुन्छु।
हजुर हजुर
ठ्याक्कै मैले त्यो दिन कति दिनपछि मङ्गलबार आएको याद भयो, मङ्गलबार म साधना गर्छु, ठ्याक्कै उहाँले जितिरहेको देखाएको थियो कि मलाई। त्यही भएर मेरो आफ्नो अन्तरात्माले जितेकै 100% जित्नुहुन्छ, 100% फरकै पर्दैन।
हजुर एकदम
अत्यधिक बहुमतले जित्नुहुन्छ।
पालो युवाकै होला होइन।
आउने यहाँ घरि किन आउने? ठिक छ, यस्तो मान्छे आउनुपर्छ।
हजुर धन्यवाद।
जम्मै राजु आउने हाम्रो। न कोहीले बोले बुझिन्छ न कोहीको
त्यो हो, ठिक हो त्यो त।
होइन। म जस्तो उठेर के काम त गरेर ठिक छ, यति उपकार हुनुपर्छ है। भाइ बहिनी फलोस् फुलोस्, राम्रो होस् सबैजनालाई।
हजुर thank you. खुकुरी क्रसमा है। हजुर धन्यवाद। हजुर
तपाईँलाई पनि किरण केसीले जित्नुहुन्छ भन्ने विश्वास छ?
विश्वास छैन मलाई, म मेरो आत्मज्ञानले नै देखाउँछ।
किरण केसी आए, किरण केसी आए, खुकुरीको दापमा, किरण केसीको साथमा, खुकुरीको दापमा, किरण केसीको साथमा, आमा बुबा दाजुभाइ काठमाडौँ साथले के भन्छ? किरण केसीले भन्छ। काठमाडौँ साथले के भन्छ? किरण केसीले भन्छ। काठमाडौँ साथले के भन्छ? किरण केसीले भन्छ। खुकुरीको दापमा, किरण केसी साथमा, खुकुरीको दापमा, किरण केसी साथमा, मङ्सिरको पहिलो हप्तामा, किरण केसी सत्तामा, मङ्सिरको पहिलो हप्तामा, किरण केसी सत्तामा।
चुनाव आएको त राम्रो हो, यहाँ चुनावको माहौलमा छ अहिले चाहिँ अब त्यस्तै ठिकै छ।
तपाईँलाई थाहा छ यो क्षेत्रबाट को उठ्दै हुनुहुन्छ?
थाहा छ, मैले परिचय पनि भइसकेको छ, हामी भेटघाट पनि गरिसकेको छौँ। यो क्षेत्रबाट यो किरण केसी।
उहाँ एकजना युवा हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ?
एकदम नयाँ युवाहरू चाहिँ आएको छ, नयाँ युवाहरू चाहिँ आउनु एकदम राम्रो हो। हामीले पनि यस्तै युवाहरू चाहिँ खोजेको थियो, एकदम नयाँ आएको छ।
तपाईँले जो युवाहरूलाई प्राथमिकता दिनुपर्छ भन्ने तपाईँको मान्यता छ?
एकदम मान्यता छ। त्यही हो, हामीले पुरानो चिनिसक्यो, पुरानो सबै कुरो थाहा पाइसक्यो। अब नयाँहरूले हामीले चानस दिने, युवाहरूले हामीले चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
हप्तामा किरण केसी सत्तामा, मङ्सिरको पहिलो हप्तामा किरण केसी सत्तामा, मङ्सिरको पहिलो हप्तामा किरण केसी सत्तामा, किरण केसी आइ आइ, किरण केसी आइ आइ, किरण केसी आइ आइ, किरण केसी आइ आइ। आमा बुबा दाजुभाइ, आमा बुबा दाजुभाइ, मङ्सिरको पहिलो हप्तामा किरण केसी आइ आइ, किरण केसी आइ आइ, किरण केसी आइ आइ।
उहाँ नै हो, अरू त गइहालेन। जनता बुन्दी भइसक्यो। अब बालेन शाहको उदाहरण देख्नुहुन्न, प्रायः जम्मै स्वतन्त्रै आउँछ। काठमाडौँ जिल्ला स्वतन्त्रै हो बढी आउने, तर उहाँले चाहिँ 100% जित्नुहुन्छ। ल अरूको म भविष्यवाणी गर्ने, उहाँको भविष्यवाणी गर्ने।
त्यसलाई अझ परिचय सहित यो क्षेत्रमा कसले जित्नुहुन्छ जस्तो लाग्छ?
किरण केसीले जित्नुहुन्छ 100%।
तपाईँलाई त्यो किन लाग्छ?
म मेरो अन्तरात्माले भने, म तान्त्रिक हो है, तान्त्रिक हो, मेरो अन्तरात्माले भने हो कि जब उहाँ एयरपोर्टबाट उत्रिनु भयो नि, उत्रेपछि उहाँको मैले यो इन्टरभ्यू हेरेको थिएँ। पछि त्यसपछि कति दिनपछि मङ्गलबार आएको थियो, मलाई याद छैन है। अनि मैले मङ्गलबार उहाँकै चेयर लिएर सुतेको थिएँ कि, अनि बिहान उठ्दा ठ्याक्कै उहाँले ब्रह्म मुहूर्तमा जितेको देखायो कि मलाई। मैले हनुमानको सिद्धि गरेँ हो, 100% जित्नुहुन्छ, 100% जित्नुहुन्छ, फरकै पर्दैन, गलतै हुँदैन मैले गरेँ भनेपछि।
सबै हामी नेपाल आमाको एउटै छोरा हो।
मेरो उहाँलाई एकदम राम्रो सपोर्ट छ, किनभने उहाँ चाहिँ विदेशमा गएर चाहिँ त्यत्रो पढेर आएर पनि नेपालको लागि केही गर्छु भनेर यहाँ आउनु भएको छ होइन।
हजुर
उहाँ जस्तो युवाहरू हाम्रो देशको लागि खाँचो छ, त्यसैले उहाँलाई चाहिँ हामी सबैजनाले मत दिएर चाहिँ विजय गराउनुपर्छ र यो देशको चाहिँ मुहार फेर्नुपर्छ भन्ने चाहिँ मेरो भावना छ।
धन्यवाद।
अब के भन्न चाहनु, हामीलाई त राम्रो गरेको, राम्रो देख्न पाएको, केही राम्रो हुँदै गएको चाहिँ देख्न पाए चाह छ।
है हस्, धन्यवाद।
छिमेकी नाताले नै हामीहरू।
अब थोरै म दुई कुरा सोध्न चाहे, अहिले पार्टी र स्वतन्त्रमा कतिको फरक देखिरहनु भएको छ?
मेरो स्वतन्त्रलाई हामीले बालेनलाई नै हामीले दिए हो।
हजुर। हजुर।
अहिले पनि हामी स्वतन्त्र हेरिरहेको छौँ।
उहाँलाई कतिको अब साथ सपोर्ट छ हजुरकोबाट?
उहाँलाई अब हामीले अहिले चाहिँ उहाँ दाइ भाउजूलाई मैले पहिले देखेको हो।
हजुर।
तर अहिले उहाँलाई चाहिँ मैले पहिले थाहा, मेरो घर सँगसँगै हो।
हजुर।
मलाई सबै थाहा छ।
के होला होइन, हामी युवा भएभरको सबै स्वतन्त्रमा अहिले।
हजुर।
चाहे बालेनको लौरो होस्, चाहे क्रस खुकुरी होस्, चाहे बलेको के होस्, कम्प्युटर होस्, हामीले छान्ने युवा नयाँ जेनेरेसन क्या, शिक्षित युवाहरूलाई छान्ने हो।
शिक्षित युवा।
उहाँलाई के भन्न चाहन्छु भने अब आउने चुनावमा हामी सबै युवा मिलेर नयाँ जेनेरेसनलाई ल्याउने हो, नयाँ पढे लेखेको युवालाई ल्याउने हो, चाहे जुनसुकै पार्टीको होस् मतलब भएन। उहाँहरूसित जति भिजन भएको यो 60 काटे बुढाहरूसित कोही पनि छैन क्या। त्यसले गर्दा हाम्रो भरपुर सहयोग भनेको स्वतन्त्र चुनाव चिन्ह जेसुकै भए नि हामी पनि दुईजना चाहिँ पढे लेखेको चुनाव चिन्ह हामीलाई थाहा हुन्छ। हाम्रो टार्गेट भनेकै स्वतन्त्र युवा।
हामी धेरै धेरै राम्रो चाहन्छौँ, विकास गर्नुपर्छ,
धेरै राम्रो चाहनुहुन्छ, कतिको विश्वास छ उहाँमाथि तपाईँको?
धेरै विश्वास अब भर्खरको युवक छ, अब पो होला त विश्वास।
है। है। के भन्न चाहनुहुन्छ उहाँलाई? तपाईँको घर दैलोमा आउनु भएको छ।
भर्खरको युवक हुनु रहेछ, मैले त देखाएको थिइनँ।
हजुर।
म उठुन भने त म उठेर त काम छैन।
हजुर।
हेर्नुहोस्, मेरो त गइसक्यो, अब मलाई त गएर काम छैन राल्छु आएर हेर्नुहोस्।
हजुर।
यतिका युवक आए केही गर्लान् कि, हाम्रो छोरा नातिलाई केही राम्रो होला कि भन्ने म त्यो आशामा छु। राम्रो हुन पर्यो, ल जित्न पर्यो।
नमस्ते। हजुर, म किरण केसी, म इन्जिनियर मास्टर्स अस्ट्रेलियाबाट पढेर चाहिँ हजुर हजुर।
क्षेत्र नम्बर 7 को हो।
अब देश बनाउने युवाले होइन र? हजुर, त्यस कारण हामी अगाडि बढेका छौँ। केही भिजन एजेन्डाहरू लिएर अगाडि बढेका छौँ। हजुरले त्यो पढेर चाहिँ यो मान्छेलाई भोट हाल्ने कि नहाल्ने भनेर त्यहाँ लेखेको छ। त्यो पनि क्रस चुनाव चिन्ह हो, अलिकति हेरेर सहयोग गर्नुहोस् है।
मैले अहिलेको नानीलाई
है हजुर।
अब हाम्रो सोच पनि त्यही हो, स्वतन्त्र आओस् भन्ने सोच हो होइन।
हजुर
तपाईँको नाम पनि अहिले आयो हो,
तपाईँ अस्ट्रेलियाबाट एयरपोर्ट आउँदाखेरि उ भएको थियो है तपाईँको?
हजुर हजुर
आयो होइन, त्यति बेला आयो होइन।
मैले हेरेको थिएँ।
र मैले भनेको थिएँ, अब मैले पेपर पनि यहाँ राखेको छु, मैले अगाडि चाहिँ हेरेको पेपर नगरेँ होइन। तपाईँलाई हामी सहयोग गर्छौँ। पछि पनि भेटौँ तपाईँ कार्यक्रममा कोही ठाउँमा अन्त पनि हामी जाउँला, म जान तयार छु।
हजुर
गोलङमा आउनु होला, गोलङमा आउनु, नागरिकको प्रक्रिया हो। आउनु हो, हामी तपाईँलाई 100% सहयोग गर्छौँ। अब हामीले गर्ने त्यही नै।
हजुर। अब वैदेशिक हस्तक्षेप हुँदैन दिजु। अब देश नेपालीले, त्यस कारणले म अस्ट्रेलियाबाट फर्केर आएको छु।
नेपाल आमा केटाले अब फिर्ता ल्याऊ।
हजुर, अब आउँछ, अब युवाले गर्छ।
जसले नेपाल ल्यायो त्यसैलाई भोट पायो।
उहाँले नेपाल ल्याउन आएको दिदी, भोट फर किरण केसी।
यिनी बुढापाटीलाई लहरले उठा छुट्टै।
हजुर, हस् हुन्छ,
भोट केमा? काठमाडौँ साथले के भन्छ? भोट केमा?
हस् हुन्छ। हजुर, एकदमै राम्रो गर्नु।
स्वतन्त्र हो, गाली गर्न पाइन्छ, छोरा सम्झिनु,
हजुर,
आफ्नो छोरा सम्झिनु है।
हस् हुन्छ।
किरण सरको बारेमा त मेरो साथीको छोरा
हजुर
पढे लेखेको इन्जिनियर, जे होस् अब राम्रो काम गर्छ, राम्रो होस्, जिताउन सकियोस्, जनताले विश्वास गरेर भोट दियो, शुभकामना।
हजुर,
जित्नु एकदम राम्रो होस्, बाले युवा नेता बालेले जस्तै एकदम काम गर्नु, राम्रो काम गर्नु होइन, एकदम बधाई छ।
आमा आनन्द हुनुहुन्छ? हजुर, यो मान्छे 3 प्रश्न।
आमा बुवा दाजुभाइ,
म चाहिँ इन्जिनियर, मास्टर चाहिँ अस्ट्रेलियामा गरेर आएको छु।
काठमाडौँ साथले के भन्छ? काठमाडौँ साथले के भन्छ? मङ्सिरको पहिलो हप्ता।
अरू के काम व्यवसायहरू गरेर अब चाहिँ घुस खानु नपर्ने हिसाबले मेरो आम्दानीको सोर्स पनि छ। म आफ्नो मासिक तलब पनि नलिने र देशमै विकासको काम कुराहरूलाई अगाडि बढाउन चाहिँ स्वतन्त्र भएर आएको छु। कुनै पनि पार्टीको होइन, पार्टीले काम गर्नु दिँदैन रहेछ हामीले देखिहाल्यो। हजुर, अगाडि बढाएको छु, सहयोग गर्दैछु होला है। हस्।
तपाईँ जस्तै
हेरेको थिएँ हजुरको फेसबुक पोस्टमा।
हजुर हो।
फेसबुक पोस्टमा हेरेको थिएँ हजुरको।
हजुर, हस्, thank you.
Engineering गर्नुभएको छ होइन?
हजुर हो।
हुन्छ।
यसो सेयरहरू गरिदिनु होला।
ए हुन्छ हजुर, सेयर गर्नु।
देशलाई अब तपाईँहरू जस्तै युवाको खाँचो छ कि पढे लेखेको होइन, सबै अब बुझे जानेको मान्छे नै चाहिन्छ कि।
हजुर। हजुर।
अब पुराना नेताहरू गए अब दिन।
बुढो तपाईँहरूले अगाडि आउनुपर्छ कि।
हजुर।
त्यसलाई तपाईँहरूले सपोर्ट गर्नु पर्यो।
हजुर।
बुझिहाल्नु भएको छ।
एकदम सबै बुझ्ने भन्नुभयो।
यसो साथीहरूलाई पनि। हजुर, हस्, हुन्छ। हस्, thank you.
उहाँ जस्तो युवाको अहिले हाम्रो देशमा आवश्यक छ, खाँचो छ होइन।
हजुर।
उहाँले अब चुनाव जित्ने हाम्रो अग्रिम शुभकामना छ र जितेर चाहिँ हाम्रो काठमाडौँ महानगरपालिकाले जसरी बालेनले काम गरिराख्नु भएको छ, उहाँ पनि त्यसै गरी खटेर राम्रोसँग काम गरून् भन्ने हाम्रो शुभकामना छ।
हजुर हजुर, हस्, धन्यवाद है। तपाईँलाई के भन्नुहुन्छ भाइ?
मलाई चाहिँ अब मैले भन्न पर्दाखेरि अहिले हाम्रो किरण केसी जस्तै एकदम युवाको देशमा चाहिने खाँचो भइसकेको छ है।
हजुर।
अब आएर चाहिँ देशको मुहार फेर्नु हुन्छ किरण केसी जस्ता अब अरू पनि युवा नेताहरू आएर भन्ने चाहिने एकदम अब आशावादी छौँ हामी है। अब यो पुरानो धेरै हेरियो, अब चाहिँ केही चाहिने अब नयाँ पनि फेरिनको लागि हामी चाहिँ सबैको चाहिँ आशा छ, त्यही हो।
अहिले अब पछिल्लो समयमा स्वतन्त्र र पार्टीगत होइन, पार्टीगत र स्वतन्त्रमा कतिको फरक पाइराख्नु भएको छ?
धेरै फरक छ नि। अब पार्टी भनेको अब तपाईँको चाहिँ नि एउटा अब भनौँ न अब धेरै अब विकृति पनि भयो। अब पार्टी भनेको त अब पार्टीको नामै काफी भयो भने जस्तो गरेर जे मर्जी भयो। स्वतन्त्र भनेको अब चाहिने अब जनताले चाहिने अब ऊ पनि स्वतन्त्र तरिकाले अब आफ्नो अब भनौँ न देशमा उसले गर्न चाहेको चाहिने कुरो अब गर्न सक्ने भए, विकासको मुखी भए। अब पार्टी भनेको अब चाहिँ तलबाट माथि, माथिबाट तल सबै कुरा हेरेर गर्ने हुँदाखेरि पार्टी र स्वतन्त्रमा धेरै फरक छ। स्वतन्त्रले जति गर्छ पार्टीले त्यति गर्न सक्दैन, त्यही हो मेरो चाहिँ।
हस्, धन्यवाद है।
ल, किरण केसीलाई अग्रिम चाहिने शुभकामना, उहाँ जसरी पनि जित्नुहुन्छ भन्ने मलाई लागिरहेको छ।
सानो।
ल।